पछिल्लो समय चाहिँ के देखिरहेछ भने यो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ अलिक बढी नियन्त्रण भएको हो कि भन्ने प्रश्नहरू आइराखेका छन्। अब सामाजिक सञ्जालमा टिप्पणी गरे बापत चाहिँ नि अब गिरफ्तारी
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गर्ने, अब त्यसको मुद्दाहरू चलाउँदैखेरि पनि कति दिन कस्टडीमा लिन हुने, कति दिन कस्टडीमा होइन, यो लगायतका कुराहरूमा पनि एकदम धेरै माइन्युटली समीक्षा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। अब मलाई जहाँसम्म लाग्छ आउने सिएसओजहरूको रिपोर्ट जाँदाखेरि यो इस्यु सबभन्दा प्रेसिङ इस्यु बनेर आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले सरकारको रिपोर्ट बनाउँदै गर्दाखेरि यो विषय छ, यो विषयलाई पनि अलिक बृहत अध्ययन यहाँहरूले गर्नुभएकै छ, त्यो विषयलाई पनि मजाले समेटेर जाउँ ताकि हाम्रो तयारी चाहिँ पूर्ण होस्। अनि अर्को कुरा चाहिँ जस्तो अब कोर्टमा गइसकेपछि त्यो त कोर्टको कुरा भयो, तर कोर्टमा जानुभन्दा अगाडि हामीले जति पनि यो जुडिसियल प्रोसिडिङहरू हुन्छन् होइन, अब यो पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्, यहाँ पनि एकदम थिन लाइन एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ। त्यो हामीले कुरा पनि उठाइराखेका छौँ। एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ। यो विषयलाई पनि अब कसरी हेर्ने, यो पेचिलो विषय छ।